यो कुरा मैले हिराजीलाई पनि राख्न खोजेँ।
जुन यो राजनीतिको कुरा आएको छ, एउटा आर्थिक समृद्धिका लागि सबल र सक्षम नेतृत्व भन्ने एउटा उद्घोषका साथ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु र एउटा स्वतःस्फूर्त रूपमा मैले अब 14 वर्षसम्म आफूले गरेको अनुभवलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने ढङ्गबाट म आफू चाहिँ प्रस्तुत भएको छु। र यो राजनीतिको कुरा नै गर्नु पर्दाखेरि यदा कदा सुन्न त आउँछ, तर खासै यही नै हो भन्ने खालको कुरा चाहिँ मलाई त्यति जानकार छैन।
भनेपछि अहिले तपाईँकै प्रत्यक्षहरूले जति कुरा निकालेर स्वीकार गर्नुभयो त्यो चाहिँ होइन।
हजुर हजुर, म त त्यसमा चाहिँ इन्भल्भ पनि छैन, खासै मलाई त्यो थाहा छैन, किनभने म त एकदमै त्यो खास त्यस्तो ल्याउन पनि हुँदैन, त्यस्तो राजनीतिक गन्ध पनि ल्याउन हुँदैन, किनभने पोखरा उद्योग वाणिज्य सङ्घ विशुद्ध उद्योगी व्यवसायीको छाता सङ्गठन हो, त्यसमा हरेक व्यक्ति चाहिँ अटाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तै हामी देवजीसँग कुरा गर्न चाहे, पोखराको विकास भनिरहेका छौँ होइन, हामीले यहाँ देखेका ठुला सपनाहरू पनि छन्, तर सबैभन्दा कुरो पोखरा छिर्ने बित्तिकै हामीसँग एउटा बस पार्क छैन। उद्योग व्यवसायीहरूको छाता सङ्गठन जो अहिले त पर्यटनलाई पनि उद्योग त भनिन्छ, पर्यटन उद्योग भनेर सरकारले नै भनिसकेको छ, तपाईँहरू उद्योग व्यवसायहरूले त त्यो कसरी हेर्नु भएको छ, तर एउटा बस पार्क समेत छैन भनेपछि उद्योग वाणिज्य सङ्घले के गर्यो त नि ल, होइन? बस पार्क छैन, होइन? यहाँको बस पार्कको जग्गा बेचेर खाइदिन्छन्, होइन?
हजुर,
सार्वजनिक सम्पत्ति निजी कम्पनीहरूलाई हस्तान्तरण गर्न राज्य तम्सिन्छ, रोक लगाइन्छ।
सुमनजीले जुन चाहिँ सही कुरा हो। आफूले जुन जग्गा थियो 200 कति रोपनी घटेर चाहिँ त्यो
80 82 त्यो पनि छैन क्यार।
96 कति रोपनीमा चाहिँ आइसकेको अवस्था छ र अहिले चाहिँ त्यो पनि यो राजनीतिक हस्तक्षेप धेरै भएर त्यहाँ राजनीतिक नै यो पोलिटिकल हामीले बारम्बार गरिरहेको छौँ।
त्यसमा खबरदारी चाहिँ तपाईँहरूले किन गर्न सक्नु?
यो विगतका पूर्व अध्यक्षहरूले पनि यो कुरा चाहिँ इस्यु उठाइरहनु भएको चाहिँ विषय हो। तर अब चाहिँ यस्तो अवस्था आइसक्यो कि त्यो चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्ने अवस्था र अब चाहिँ त्यो इन्टरनेसनल एयरपोर्ट बनिसकेको अवस्थामा र अब चाहिँ त्यो ठुलो बसहरू, टुरिस्ट बसहरू चाहिँ त्यहाँ आएर बस्ने अवस्था यहाँ छैन पोखरामा। अब चाहिँ यो बस पार्क इन्टरनेसनल बस पार्ककै अवस्थामा हाम्रो छिमेकी लेखनाथमा चाहिँ यो बस पार्कको चाहिँ इन्टरनेसनल बस पार्क
103 किलो के अरे 103 रोपनी क्षेत्र छ,
पनि त्यहाँ जुन छुट्याएको छ, अब चाहिँ त्यहाँ गर्न अब पोखरा उद्योग वाणिज्य सङ्घ अथवा लेखनाथ उद्योग वाणिज्य हामी जिल्ला उद्योग वाणिज्य सङ्घहरूले दबाब दिएर हामी त त्यसको एउटा यस्तो संस्थामा हामी चाहिँ जसले चाहिँ दबाब दिने मात्र कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ होइन। किनभने अब यो त सरकारी निकायबाट चाहिँ बजेट अब अर्थ मन्त्रालयबाट आउनु गर्न सक्ने मात्र चाहिँ सक्ने हो।
खबरदारी गर्न सक्यो।
अब हामी त अब यसमा अब हामी हाम्रो तर्फबाट चाहिँ जुन अब आर्थिक केही गर्न सक्ने अवस्था आउँछ भने हामीले चाहिँ हेल्प गर्न सक्ने हो। तर अब हाम्रो चाहिँ त्यो उसमा त परेन क्षेत्रमा, तर हामीले खबरदारी गर्ने अथवा चाहिँ दबाब दिने त्यो कार्यक्रमहरू चाहिँ हामीले गर्छौँ, गरिरहेको पनि छौँ।
जस्तै खास गरी मैले विश्वजीमा आउन खोजेँ, पोखरा एउटा पर्यटकीय राजधानी हामीले भनिरहेका छौँ र हो पनि, यसमा दुई मत छैन। तपाईँ आफै पनि पर्यटन क्षेत्रमा लामो समय काम गर्नुभयो, तर केही बेर अगाडि मात्रै मैले देवजीसँग र हाम्रो ईश्वरजीसँग कुरा गरेको थिएँ। त्यहाँ उहाँ पर्यटनका जुन पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू छन्, हान होइन, नाटा अथवा रेवान, यिनीहरू चाहिँ जुन अन्य उद्योग सरह पोखरा उद्योग वाणिज्य सङ्घमा त्यो खालको छैन भनिन्छ नि, किन त त्यो? तपाईँ त आफै पर्यटन व्यवसायी, त्यसको मर्म पनि बुझेको मान्छे
अब अधिकांश पर्यटन व्यवसायहरूको सङ्घ संस्था भनेको राष्ट्रिय संस्थासँग एफिलिएटेड हो। राष्ट्रिय सङ्घ संस्थासँग एफिलिएटेड भइसकेपछि उनीहरूको आफ्नो अस्तित्व आफ्नै खालको छ होइन।
होइन। हामीले पर्यटन उद्योग भनेर भनिसक्यौँ नि,
अब सुमनजी, यहाँनिर आफ्नै अस्तित्व भएको भने कुनै पनि नीति निर्माणको लागि जस्तो ह्यान छ, नाटा छ, ट्यान छ, उनीहरू आफै राष्ट्रिय रूपले नै एड्रेस गर्न सक्ने भएकोले अधिकांश उद्यमीहरू, पर्यटन व्यवसाय उद्यमीहरू चाहिँ नि आफ्नो नाटा ट्यान ह्यानमा चाहिँ एफिलिएटेड छन्, तर पोखरा उद्योग वाणिज्य सङ्घमा कम छ। यो चाहिँ मैले यो सत्य हो, स्वीकार्नुपर्छ। किनभने उहाँहरूको जुन समस्या एड्रेस गर्ने चिजको लागि पोखरामा एउटा पोखरा पर्यटन परिषद पनि छ, जुन चाहिँ हाम्रो सबैको छाता सङ्गठन हो। इभन पोखरा उद्योग वाणिज्य सङ्घ पनि त्यसको संस्थागत रूपमा संस्थापक सदस्य नै हो। भनेपछि यी सबै भएको हिसाबले अब एउटै उद्यमी आफ्नो हक हितको लागि कति ठाउँमा सदस्य हुने त नि भनेर नै यिनीहरूले आफ्नो संस्थामा संस्थागत रूपले बसेको छन्। यसैले पनि जस्तो अब नाटा ट्राभल एजेन्सीहरू चाहिँ नाटामा छन्, होटलवालाहरू ह्यान्डमा छन्, रेस्टुरेन्टवालाहरू रेभ्यानमा छन्, ट्रेकिङवालाहरू ट्रेकिङमा छन्, ट्रेकिङ इक्विपमेन्ट सपहरू टेसामा छन्, एम्ब्रोइडरी गार्मेन्टमा छन्। भनेपछि सबै आफ्नो भएकोले यसको चाप चाहिँ नै यता उद्योग वाणिज्य सङ्घ चाहिँ नै कम भएको।
त्यो चापलाई बढाउन सकियो भने त उद्योग वाणिज्य सङ्घको गतिविधि अलि फराकिलो हुन्छ होइन?
हजुर, अवश्य हुन्छ। अब उहाँहरूले पनि अब हामीलाई विभिन्न कार्यक्रम, उहाँहरूको अधिवेशन हुन्छ, साधारण सभा हुन्छ, उहाँहरूले चाहिँ सधैँ हामीलाई चाहिँ सम्झिनुहुन्छ होइन। अब यसलाई चाहिँ अलिकति त्यो दूरीलाई पनि हामीले मेटाउनुपर्छ। अब उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू होला, अब यो नयाँ नेतृत्वलाई अलिकति यो दूरीलाई पनि चाहिँ हामीले, किनभने सँगै बसेर काम गर्नुपर्ने अवस्था छ र यो दूरी चाहिँ अब म चाहिँ धेरै जसो यस्तो कार्यक्रममा जुन यो पर्यटनमा जुन जति पनि यहाँ कार्यक्रमहरू भइरहेको हुन्छ यसमा म धेरै जसो चाहिँ सहभागी भइरहेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जहिले पनि गुनासो चाहिँ मैले चाहिँ सुनिरहेको अवस्था छ र आगामीमा मेरो नेतृत्व हो भने चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ हाम्रो यो संस्थागत अब अहिलेसम्म चाहिँ अहिले 23 जना वस्तुगत सङ्घहरूले चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ उहाँहरूले मेम्बरसिप लिनुभएको छ र अहिले जस्तो विश्वविद्यालय भन्नुभयो हाम्रो चाहिँ यो हानहरू चाहिँ को यो जति पनि पोखरामा पर्यटन सम्बन्ध व्यवसायहरू चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घमा हुनुहुन्न, उहाँहरूलाई चाहिँ हामी त्यहाँ चाहिँ हामी चाहिँ स्पेस हामीलाई चाहिँ त्यहाँ चाहिँ खुल्ला भएकोले खुल्ला नै छ होइन, तर उहाँहरूको चाहिँ किनभने अलिकति मिसअन्डरस्ट्यान्डिङहरू भएको छ होला, थियो होला, त्यसलाई चाहिँ हामी मेट्नेछौँ।
अब चाहिँ खुला गरिन्छ। म फेरि म ईश्वरजीसँग आउन चाहेँ। यो हुन त देशभरिकै उद्योग वाणिज्य सङ्घहरूले चलाएको चलन छ आजभोलि मेला।
हजुर
अनि मैले चाहिँ यो मैले भनेको भन्दा नि मैले सुनेका प्रश्न तपाईँलाई सोध्दैछु। खास गरी उद्योग वाणिज्य सङ्घले वर्षको एउटा मेला गर्छ, त्यसपछि सिद्धियो होइन?
हजुर हजुर प्लिज।
वर्षको एउटा मेला गर्छ, त्यसबाट केही आम्दानी हुन्छ अनि आफ्नो कार्यकाल सञ्चालन हुन्छ त्यसले राम्रैसँग त्यो आम्दानीले, त्यसपछि सिद्धियो गतिविधि अन्य कामहरूमा व्यवसायको त्यो खालको आरोप चाहिँ किन चिर्न सक्नु भएको छैन तपाईँहरू सबैले?
सुमनजी, यो कुरा हिजो पनि म घुम्ने क्रममा केही साथीहरूले भनेको थियो तपाईँहरू मेला गर्नुहुन्छ भन्ने कुराहरू, यो कुराहरू निकालेको थिएँ। तर वास्तवमा मेला एउटा कस्तो भने जुन यो यहाँ मेलाको जुन गर्नुपर्छ 52 सालमा एउटा मेलाको अवधारणा निकाल्ने नै पोखरा उद्योग वाणिज्य सङ्घ हो, ताकि यसको स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न सकियोस् भनेर त्यतिखेर मेला सञ्चालन गरिएको थियो। तर अहिले आएर रूप चाहिँ अलिकति फेरिएको चाहिँ अब अवश्य हो, त्यो त्यसको रूप चाहिँ फेरिएको अवश्य हो। र त्यसको आम्दानी जुन अहिले हामीले कार्य सञ्चालनलाई भनेर जुन तपाईँले भन्नुभयो त्यो वास्तविकता होइन। त्यो के हो भने त्यहाँबाट जति पनि आम्दानी हुन्छ त्यही प्रदर्शनी जुन एउटा स्मार्ट सिटी बन्नको लागि चाहिँ एउटा राम्रो प्रदर्शनी केन्द्र पनि आवश्यकता पर्छ। त्यो अब प्रदर्शन केन्द्र हामीले बनाउनु पर्छ भनेर हामीले राज्यलाई पनि रिक्वेस्ट गरेको अवस्थामा हामीलाई जुन यो प्रदर्शनी स्थल पाएको छ त्यसकै पूर्वाधारमा हामीले खर्च गर्ने हो, होइन?
त्यो अधिकार तपाईँहरूलाई दिएको छ।
त्यो अवस्था हो। र हामीले जुन अहिले तपाईँले भन्नुभयो अनुसार खालि मेला गरेर अरू अन्य कुनै काम गरेको छैन भने त्यो चाहिँ मिथ्या हो, त्यो होइन। किन मेला त हो हामीले गर्छौँ, तर त्यसको रूप त्यसले प्रसङ्ग अलिकति फरक चाहिँ हामीले गर्नै पर्छ, किनकि अझै यसलाई चाहिँ राम्रो तरिकाबाट लिएर जानुपर्छ भन्ने मान्यता म पनि राख्छु। तर त्यति मात्र होइन कि त्यसले त्यति गरेर हामी सुस्ताएको अवस्था चाहिँ पक्कै होइन, किनकि आन्तरिक कुराहरू औद्योगिक व्यवसायको जहाँ पनि समस्याको कुराहरूमा हामी जहिले पनि अग्रसर छौँ। तपाईँलाई भनौँ विगतका कुरामा जस्तै मणिपालको समस्याको कुराहरू तपाईँले धेरै सुन्नुभएको थियो, त्यो पोखरा उद्योग वाणिज्य कहीँबाट नसकेर पोखरा उद्योग वाणिज्यले मिलाएको, त्यसो म संलग्न, म प्रत्यक्ष आफै संलग्न थिएँ, त्यो मिलाएर हामीले पठाएको थियो। त्यस्तै गरी औद्योगिक क्षेत्रमा जुन श्रमिकहरूसँगको विवाद थियो त्यसमा पनि म आफू स्वयं प्रत्यक्ष संलग्न भएर त्यहाँको अहिलेसम्म समस्या समाधान गरेको अवस्था छ। त्यसले गर्दा केही पनि गरेन भन्ने कुरा चाहिँ पक्कै होइन। हामीले व्यावसायिक हक हितको लागि जहिले पनि काम, जहिले पनि आफूलाई अगाडि बढिरहेको अवस्था हो। त्यसले गर्दाखेरि परिवर्तन गर्नुपर्छ, म त्यो चाहिँ मान्ने, त्यसको लागि चाहिँ म आफूले मान्ने तयार छु र गर्छु पनि।
जस्तै हाम्रो खास गरी यहाँ पोखराको स्थानीय म नारायणजीसँग आउन चाहेँ। हामी समग्र पोखराको विकास भन्छौँ, यहाँको स्थानीय स्तरको यहाँको उत्पादनको विकास भन्छौँ।
पोखराको उत्पादन के त नि भन्ने त्यो अब हराइसकेको छ होइन। साँच्चीकै पोखराको उत्पादन त पोखरा जाँदाखेरि के गर्ने त? त्यो त तपाईँहरूले त्यो परिचय बनाउने जिम्मा त तपाईँहरू आफै उद्योगिक व्यवसायी भइसकेपछि त्यसको सङ्गठन भनेपछि त तपाईँहरूको जिम्मा हो। तपाईँहरूले अनि यी कुरा सबै हराउँदै जाने अनि महाधिवेशनमा छ छजना आउने भनेपछि त यो अलिकति फरक देखियो।
म ठिक छ। अब जस्तै
तपाईँ आफै फेरि पूर्व महासचिव पनि हुनुहुन्छ, ती कुरामा ती किन आएनन्?
एकदम म त्यही भएर मैले जस्तै ईश्वर दाइले भन्नुभयो, मैले भन्नुभयो, हामीले टिमले गर्ने कुराहरू हुन् ती। जस्तै उद्योग व्यवसायमा जाने पनि म पनि एक्लै गएर म एक्लैको सबै कुरा सम्भव हुने होइन, एउटा मसँगै आएका टिमहरूलाई समेटेर लिएर गएर गर्ने कामहरू हुन्। दोस्रो जस्तो महासचिव हुँदाखेरिको कुरा, हामीले एउटा चाहिँ पोखराको चिनारी बनाऊ भनेर अथवा पोखरा एउटा कोसेली घर जुन पोखराबाट उत्पादन हुने चिजहरू, पहिला पोखराबाट उत्पादन हुने चिजहरू हेर्नु, पहिला पोखराको सम्झना भनेर गलैँचाहरू तयार हुन्थ्यो, छालीहरूको यहीँ बिन्दुवासिनतिर ढकिया सकियाहरू होइन, धेरै चिजहरू जुन यहाँको ग्रामीण यहीँको र मेटेरियल्सबाट तयार बनाएका चिजहरू पनि थिए। अब हो त्यसलाई चाहिँ हामीले यसरी प्रमोसन गर्न सकेन, जुन अहिले महासङ्घले पनि एक गाउँ एक उत्पादनको अवधारणाहरू लिएर आइरहेको छ होइन। जस्तै हाम्रो त यो त वास्तवमा पर्यटकहरू धेरै आउने पर्यटकीय सहर भएको ठाउँमा यहाँको उत्पादन पनि हुनुपर्थ्यो भन्ने मान्यता चाहिँ हामी सबैमा छ। तर यसलाई अब कुन चिजलाई उत्पादन गरेर अगाडि लिएर जाने त भन्ने कुरा चाहिँ हामी दुविधामै छौँ कि। अब
जस्तै खास गरी यस्ता उत्पादनहरू चिनो बनाउने महिला दिदीबहिनीहरूले गर्छन् खास गरी विभिन्न ठाउँमा।
हजुर हो,
अब तपाईँ त महिलाहरूको सिप कला त्यो यहाँको उत्पादन भनेर नारा नै दिनुभएको छ आफ्नो घोषणापत्रमा।
हजुर हो,
अनि तपाईँ आफैले त्यसो नारा दिइरहँदाखेरि, तपाईँ आफै 14 वर्ष काम गरिरहँदाखेरि ती कुरा हराउँदै जाँदा त अलिकति नरमाइलो लाग्छ नि होइन?
हराउँदै गएको छैन, हामीले जगेर्ना गर्दै गएको छौँ।
होइन त्यो
जस्तै छवालीको ढकियाहरू यो कारागारमा हामीले कारागारमा बन्दी महिलाहरूलाई तालिम दिएर उहाँबाट उत्पादन गरिरहेका छौँ।
भनेको त्यसलाई चाहिँ उद्योग वाणिज्य सङ्घले त्यो उत्पादन जुन त्यो किसानले गरेको उत्पादन, बन्दीले गरेको उत्पादन हुन्छ, त्यसलाई उद्योग वाणिज्य सङ्घले त त्यसलाई आफूले जिम्मा लिएर त्यसलाई बजारीकरण र त्यसको प्रचार प्रसार त उद्योग वाणिज्य सङ्घले नेतृत्वले गर्न सक्यो भने त्यो खालको समुदायको त उनीहरूको आर्थिक विकास, उनीहरूको जीवनस्तरको विकास त अवश्य परिवर्तन हुन्थ्यो।
त्यस्तै गरेर हजुर
तर त्यो खालको विकासमा उद्योग वाणिज्य सङ्घहरू ठ्याक्क लागेका छन् भनेर भन्न सक्ने अवस्था छ?
होइन, पोखरा उद्योग वाणिज्य सङ्घ लागेका छन्, नलागेको छैन। 2066 सालमा महिला उद्यमी मेला वुमेन इन्टरप्रेनर एक्सपो 2066 भनेर हामीले सुरुवात गरेको पोखरा उद्योग वाणिज्य सङ्घमा महिला उद्यमीको संयोजक म भइरहँदाखेरि हाम्रो यो पोखराबाट नै हामीले सुरुवात गरेका छौँ। महिला उद्यमीहरूले उत्पादन गरेका सामानलाई बजारीकरण गर्नुपर्छ भनेर हामीले विभिन्न किसिमका सामानहरू उत्पादन गरिसकेका छौँ। र यहाँ कास्की पोखरा हस्तकला सङ्घ भनेर पनि हामीले एउटा सङ्घ पनि स्थापना गरिसकेको अवस्था छ र थुप्रै किसिमका सामानहरू उत्पादन भएका छन् र नेपाल कोसेली घरको चाहिँ स्थापना पनि हामीले सुरु गरिसकेका छौँ। र विभिन्न किसिमको अब भनौँ मकैको खोस्टाको पहिला चकटीहरू ओछ्याइन्थ्यो मात्रै भने अहिले त्यसबाट हामीले बोर्डहरू पनि लेख्नको लागि अब जस्तै मायाको चिनो पनि त्यहाँबाट लेखेर दिने खालको त्यस्तो सामानहरू उत्पादन गरेका छौँ भने मोडाहरू हेर्नु, मकैको खोस्टाको चकटी मात्रै हुन्थ्यो भने मोडा पनि हुन्छ, पुतली पनि हुन्छ भन्ने खालका यी आदि इत्यादि कुराहरू स्थानीय उत्पादनलाई हामीले जोड दिएर यसलाई बजारीकरण गरेका छौँ हामीले।
स्थानीय उत्पादनका बारे अब हामी भावी कुरामा जाउँ, किनकि एउटा उद्योग वाणिज्य सङ्घ स्थानीय स्तरमा, केन्द्रीय स्तरमा पनि एउटा नेतृत्व पङ्क्तिमा छ।
हजुर
त्यसै गरी सरकारलाई सुझाव सल्लाह दिने, नीति निर्माणका कुरामा उसको उपस्थिति त्यो खालको बलियो रूपमा हुने गर्दछ। र जिल्ला स्तरको हिसाबमा पनि जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घहरू जिल्लाको विकास, जिल्लाका भावी योजनाहरूमा जस्तै यहाँका जनप्रतिनिधिहरूसँग गरिने सवाल, उनीहरूलाई दिने सुझावहरू आउँछन्। प्रदेश नम्बर 4 को राजधानी पोखरा बन्ने पक्का भइसकेको छ। हामीसँग पर्याप्त त्यस पछाडिका अन्य संरचनाहरू निर्माण गर्नुपर्ला, थुप्रै तयारीहरू हामी गर्नुपर्छ। सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थल बनिसके पछाडि पोखरा अन्तर्राष्ट्रिय विश्व बजारसँग सिधै अब जोडिन्छ होइन। त्यति बेला गरिने तयारीहरू थुप्रै छन्। त्यसको लागि तयारीका लागि पोखरेलीहरूले अथवा पोखराको यो उद्योग वाणिज्य सङ्घले लगायत अन्य सङ्घ संस्थाहरूले त्यस्तो केही सोचहरू त्यस्तो केही बनाएको छ कि छैन? मलाई यता धनिक रामजीबाट आउन चाहे।
धन्यवाद सुमनजी। अब यो प्रदेश नम्बर 4 हुँदै गर्दा सर्वप्रथम त हामीले आफ्नो घरभित्रै सुधार गर्नुपर्ने जरुरी छ। पहिला यहाँको सरसफाइ
सुधार छ कि सुधार पहिला सुधार गर्नुभन्दा पहिला औँल्याउनु पर्ने भयो, के सुधार गर्नुपर्छ भन्ने कुरा।
हो, यहाँको सरसफाइ व्यवस्था, यहाँको शान्ति सुरक्षा र मेन कुरो हेर्नुहुन्छ भने यहाँको पर्यटन व्यवसाय, यसलाई हामीले राम्रो स्तरीय सुधार गर्न सकेनौँ भनेदेखि अलिकति हामीलाई चाहिँ मर्का पर्ने स्थिति छ। जस्तो अब अन्तर्राष्ट्रिय विमानस्थल एकछिन ल भइसक्यो कल्पना गरौँ, आयो होइन, प्रदेश नम्बर 4 पनि भयो। त्यसपछि बस पार्कको कुरा पनि आउँछ। बस पार्क भएन, राम्रो चाहिँ सुव्यवस्थित त्यो भएन भनेदेखि अलिकति बाहिर आउने पर्यटकहरूलाई पनि नराम्रो छवि पर्न सक्छ। अनि त्यसपछि यहाँ आइसकेपछि हामीले सम्मानका साथ यो होटलहरूमा राम्रो व्यवस्था पनि हामीले गर्नुपर्छ र स्तरीय होटलहरूको पनि यहाँ व्यवस्था हुनुपर्ने जरुरी छ र यहाँभित्रका कुराहरू पनि सुधार गर्नुपर्ने जरुरी छ।
हुन्छ, तपाईँले
अब त्यसो भएको हुनाले हामीले गर्ने कामहरू धेरै छन्। अब फेवाताललाई हामीले एउटा सुन्दर बनाउन सकेनौँ र फेवातालै लोप हुन थाल्यो भने यसको चाहिँ अलिकति पर्यटनमा त धेरै नै धक्का पर्छ। र यी कुराहरूका साथसाथै प्रदेश नम्बर 4 भनिसकेपछि यो भारत र चिनसँग जोडिने एउटा चाहिँ थोरै थोरै भए पनि जोडिने एउटा प्रदेश हो र त्यहाँका उद्योग वाणिज्यसँग र त्यहाँका उद्योग व्यवसायहरूसँग पनि हामीले एउटा ब्यालेन्सले चाहिँ काम गर्नुपर्ने, फ्री ट्रेड मार्केट भएको यो जमाना हो। यसमा चाहिँ हामीले धेरै कुराहरू चिन्तन गरेर जानुपर्ने जरुरी छ। र मुख्य कुरो मैले सुरुमै भने, पहिला हामीले यहाँका सडकहरू सुधार्नुपर्ने जरुरी छ। किन घरभित्र सुधारौँ भन्ने छ। घरभित्र यदि सुधार्न सकेनौँ भने हामीले बाहिर गएर धेरै कामहरू गर्छौँ, धेरै उद्योग वाणिज्य सङ्घसँग हामी नेतृत्व गर्छौँ, धेरैलाई हामीले समेट्छौँ भन्ने कुराले त्यति सम्भव हुन सक्दैन। त्यसो भएको हुनाले उद्योग वाणिज्य सङ्घले सिँगै आफै गर्न सक्ने कार्यक्रम होइन। कसैले घोषणापत्रमा एकछिन राख्दैमा हुने कुरा होइन। यसमा चाहिँ स्थानीय सरकार, सुरक्षा संयन्त्र, नागरिक समाज, राजनीतिक पार्टीहरू र यहाँका सम्पूर्ण उद्योग व्यवसायीहरूको एउटा मन जितेर यदि चाहिँ त्यसलाई अगाडि बढाउन सक्यो यहाँको नेतृत्वले भने यी कुराहरूलाई प्रदेश नम्बर 4 जुन हुँदैछ त्यसलाई हामीले सुन्दर राम्रो बनाएर अगाडि बढ्न सकिन्छ।
म यता विश्वजीसँग आउन चाहेँ। त्यही प्रश्न खास गरी अबको तयारी र उद्योग वाणिज्य सङ्घले त्यसमा लिने कदम र अडानहरू, जस्तै तपाईँको यो कार्यकालमा अथवा तपाईँ यदि जित्नुभयो भने अथवा त्यो खालको के हुन सक्छ?
अब सुमनजी, यसमा के छ त भन्दाखेरि सबभन्दा पहिला अब 4 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय सहर बन्दैछ भने अब अन्तर्राष्ट्रिय सहरसँग के कस्ता पूर्वाधार चाहिन्छ भनेर एउटा मास्टर प्लान अत्यन्तै आवश्यक पर्छ हेर्नुहोस्, जसको लागि हामीले पोखरा उपमहानगरपालिकासँग सहकार्य गर्दै पोखरा र ग्वाङजाउको बिचमा एउटा भगिनी सम्बन्ध पनि राख्न सफल भयौँ। त्यहाँनिर Guangzhou International Urban Development and Research Centre भन्ने छ, जसले चाहिँ नि पोखराको भावी योजना के बनाउने भनेर प्रस्ताव पनि गरेको अवस्था छ।
होइन, हाम्रो योजना, पोखराको योजना या नेपालको योजना विदेशको कसैले बनाइदिने त होइन नि, पहिला यहाँकोले प्रस्तावक बनेर भन्नु पर्यो।
होइन, मास्टर प्लान भनेको के हो भने हामीले आज देखेको समस्या उनीहरूले हिजो देखिसक्यो र उनीहरूले त्यो अनुभव अनुभूति गरिसके। त्यस्तालाई चाहिँ नि एउटा इन्टरनेसनल भनौँ न विज्ञहरूबाट ल्याएर गराउनु भनेको हामीले क्षणिक होइन, आजको 50, 60, 100 वर्ष पछाडिको पनि समस्या समाधान गर्नु पर्यो नि। त्यसैले एउटा मास्टर प्लान भनेको हाम्रो समस्याहरू छन् त्यहाँनिर उनीहरूले मात्र गर्ने होइन कि हाम्रो समस्यालाई, हाम्रा चिजहरूलाई कसरी संरक्षण गर्दै सम्वर्धन गर्दै एउटा व्यवस्थित रूप गर्न सकिन्छ। भोलिको अन्तर्राष्ट्रिय सहर बनाउनुको लागि, भोलि पोखरा एउटा पोखराको व्यवसायहरूलाई उत्थान गर्नुको लागि यो सबै चिज आउँछ हेर्नुहोस्। त्यसैले म चाहिँ के भन्छु भने मास्टर प्लान is must, किनकि बिना यो घरको नक्सा नबनिकन यो जुन माउन्ट कैलाश रिजोर्ट छ त्यसको नक्सा नबनिकन त घर बनेन होला। यहाँ पहिला एउटा एक्सपर्ट आयो होला, उसले बनायो, नक्सा कोर्यो, अनि यहाँका लगानीकर्तालाई सोध्यो, ब्याङ्कर्सलाई सोध्यो, सबै सोधेपछि लगानी गर्यो भने जस्तै हामीसँग के मास्टर प्लान छ त?
भनेपछि तपाईँको नेतृत्वमा यदि हामी छोटो समय छ त्यही भएर मैले काट्न खोजेँ, मास्टर प्लानको लागि पहल गर्नको लागि तपाईँ एउटा सहकार्यको भूमिका गर्न सकिन्छ।
हिजो गरी पनि रहेको छु, झन् आफू नेतृत्व आएपछि यसलाई झन् अझ सहज हुन्छ जस्तो मलाई विश्वास लाग्छ।
जस्तै म देवजीसँग आउन चाहेँ, पोखराकै डेभलपमेन्टकै कुरा गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घ अब उद्योगिक व्यवसायको मात्र सङ्गठन नभइकन अब समग्र पोखराको विकासको लागि र अब प्रदेश नम्बर 4 जुन रहेको छ, प्रदेश नम्बर 4 का अन्य जिल्लाहरूसँग कोअर्डिनेसन गरेर त्यस क्षेत्रको विकास, जस्तै हामी कुरा गरिरहेका छौँ कोरला नाका खुल्नुपर्छ भन्नेमा, कोरला नाका खुल्नुपर्छ भन्ने कुरामा प्रदेश नम्बर 4 को राजधानी र यो पोखरा उद्योग पोखरा भएको हुनाले पोखरा उद्योग वाणिज्य सङ्घले जुन पहल गर्न बढी गर्नुपर्छ त्यसको जिम्मेवारी पोखरा उद्योग वाणिज्य सङ्घ बढी छ।
हजुर
त्यस्ता विषयहरूमा तपाईँको चाहिँ धारणा अब के रहनेछ त?
सुमनजी, यस्तो छ, हामी चाहिँ यसको लागि कोरला नाका चाहिँ अब कोरला र इन्डियाको बोर्डर जुन हाम्रो चाहिँ यो कावासोतीबाट चाहिँ नजिक पर्छ होइन। यसको लागि हामीले पूर्वाधारको लागि छिमेकी जिल्लामा हामीले भिजिट सुरु गरिसक्यौँ। जस्तो हामीले चाहिँ म्याग्दी उद्योग वाणिज्य सङ्घसँग त्यहाँका राजनीतिक दल, नागरिक समाज र एउटा कावासोती बिचमा तनहुँ उद्योग वाणिज्य सङ्घको साथीहरूसँग मिलेर यसरी चाहिँ च्याम्बर भिजिट हामीले गरिसक्यौँ र उहाँहरूका राजनीतिक दलहरू सबैसँग चाहिँ बसेर चाहिँ अब के छ त पूर्वाधारहरूलाई चाहिँ कसरी तयारी गर्दै लाने भनेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा सुरुवात गरिसकेको अवस्था छ होइन। किनभने अब कसरी, किनभने अब हाम्रो भूमिका पोखरा उद्योग वाणिज्य सङ्घको ठुलो भूमिका छ, तपाईँले अघि भन्नुभएको जस्तो, किनभने क्षेत्र नम्बर प्रदेश नम्बर 4 को राजधानी पोखरा नै हुने भएपछि अब हामीले चाहिँ छिमेकी जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग चाहिँ एउटा समन्वय गरेर अब आउने समस्याहरू, अब आउँदा तयारी पूर्वाधारहरू कसरी तयार गर्ने भनेको सबै जिल्ला उद्योग वाणिज्य सङ्घको छिमेकी जिल्लाहरूमा उद्योग वाणिज्य सङ्घको भूमिका चाहिँ अहम मतलब उपस्थिति चाहिँ हुने हुनाले अब त्यहाँको समस्याहरूको बारेमा उद्योग वाणिज्य सङ्घ नै को रोल चाहिँ ठुलो हुने हुनाले उहाँहरूसँग चाहिँ एउटा चाहिँ हामीले समन्वय गर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ अब हामीले मेरो नेतृत्वमा, हाम्रो टिमको नेतृत्वमा आउने चाहिँ यो अब आगामी उसबाट आयो भने हामीले चाहिँ यो तत्काल अब पूर्व अध्यक्षहरूको चाहिँ उसमा अगुवाईमा चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरिसकेका छौँ। यसलाई निरन्तरता दिँदै लानुपर्छ र उहाँहरूको त्यहाँको समस्या त्यहाँको के हो, किनभने सिङ्गो पोखरा उद्योग वाणिज्य सङ्घले मात्र चाहिँ गर्न सक्दैनौँ, छिमेकी जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ साथ चाहिन्छ र त्यहाँका राजनीतिक दलहरूको र नागरिक समाजको पनि साथ चाहिन्छ भनेर हामीले एउटा रियलाइज फिल गरिसकेको अवस्था छ। त्यसले गर्दा उहाँहरूसँग चाहिँ एउटा कार्यक्रम ल्याएर चाहिँ हामीले
भनेपछि तपाईँको अब कुरामा सबैभन्दा पोखरा उद्योग वाणिज्य सङ्घले सबैसँग सबै जिल्लासँग मिलेर त्यहाँको राजनीतिक दलसँग मिलेर ती कामहरूलाई अगाडि बढाउनु हो।
त्यहाँ जिल्ला उद्योग वाणिज्य
यसमा तपाईँको के छ, छोटकरीमा बताइदिनुहोस्। हामी
धन्यवाद सुमनजी क्वेसन्सको लागि। जुन अहिले हाम्रो अग्रजहरूले चाहिँ उद्योग वाणिज्य सङ्घले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि भनेर हेर्ने एउटा चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा मोटो भनौँ, किन त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। जुन अब प्रदेश नम्बर 4 यो भयो भने पनि अब शिक्षा स्वास्थ्यका कुराहरू त एकदमै अनिवार्य आवश्यकताका कुराहरू हुन् र अब यहाँ चाहिँ पर्यटन र अनि व्यावसायिक कृषि होइन, अब यो कुराहरूलाई नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। किन पर्यटन उद्योगहरू, पर्यटनलाई आवश्यक पर्ने यो किन जुन उद्योगहरू जुन पर्यटनसँग सम्बन्धित छ त्यस्ता उद्योगहरूको चाहिँ यहाँ चाहिँ संरचनाहरू तयार गर्नुपर्छ। जस्तै अब कोराला नाकादेखि अब तराईको यो के नवलपुरसम्म यो जोड्ने छिटोभन्दा छिटो चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। यहाँका भौतिक संरचनाहरूमा परिवर्तन ल्याउनु पर्ने धेरै कुराहरू छन्, जस्तै अब रिङ रोडका कुराहरू हुन सक्छन् होइन। यहाँ अब धेरै कुराहरू चाहिँ अब यो प्रदेश नम्बर 4 बनिसकेपछि र यसको राजधानी यो भएपछि यसलाई एउटा पर्यटकीय राजधानीको रूपले पनि अगाडि बढाइराखेको अवस्था छ होइन। अब नेपालभरिमै सबभन्दा अब यहाँको प्राकृतिक चिजहरू जडीबुटीहरूको किन यहाँ चाहिँ माथि छन्, तिनीहरूलाई यहाँ ल्याएर हामी प्रशोधन गरेर आर्थिक स्तरहरू पनि डेभलप गर्न सकिन्छ। अब यसरी नै जुन अब धेरै अध्ययनहरू जुन सबै कुरा उद्योग वाणिज्य सङ्घको हुनेवाला प्रेसिडेन्टमा पनि त्यो क्षमता नहुन सक्छ, त्यसको कारणमा चाहिँ विज्ञहरू पनि हायर गर्न सकिन्छ, जस्तै विज्ञका कुराहरू आए होइन।
जुन कुरा अघि देवजीले भनिसक्नु भएको थियो,
त्यसरी त्यही त त्यसरी जाँदाखेरि यो ठाउँको चाहिँ समग्र विकास गर्न इजी एक्सेसहरू बाटाघाटाहरू नै हो मेन इम्पोर्टेन्स। जुन प्रदेशको राजधानी छ जोडिने, जिल्लाहरूसँग जोडिने के अरे बाटोघाटोहरूको चाहिँ निर्माणको लागि चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हामी अन्तिम अन्तिममा छौँ। अब धेरै समय हामीले 6 जना भएको हुनाले कति कुरा राख्न खोज्छु भन्दा पनि राख्न सकिन्न। छोटकरीमा तपाईँहरू सबैले पालै पालो अन्तिममा भन्न चाहने कुरा के हुन सक्छ भने तपाईँहरूभन्दा सबैजना सबै 6 जना नै मैले जित्छु भनेर लाग्नु भएको छ। भलै नेतृत्वभन्दा नीति नै ठुलो हो, यसमा दुई मत छैन। म यसमा यता हिराजीबाट आउन चाहेँ।
हजुर, वास्तवमा यो प्रदेश नम्बर 4 को नै कुरा गर्नु पर्दाखेरि मैले आफ्नो घोषणापत्रमा नम्बर 1 मा यही राखेको छु, समावेश गरेको छु। यसमा चाहिँ यो बाटोहरू चाङ्लोहरू हुनुपर्ने, फराकिलो हुनुपर्ने, जस्तै अब यो व्यवस्थित बस पार्क, नियन्त्रित बस्ती विकास अनि भूउपयोग र अनि नीतिलाई चाहिँ कार्यान्वयनमा पनि स्थानीय निकायले चासो दिनु जरुरी छ भनेर हामीले यो समावेश गरिसकेको छु मैले चाहिँ। अनि पोखरालाई पूर्व, पश्चिम, मध्य पहाडी, उत्तर र दक्षिण सिमानासँग सडक सञ्जालमा जोड्नका लागि चाहिँ लबिङ गर्ने कुरालाई पनि यहाँ समस्या
त्यसमा उद्योग वाणिज्य सङ्घले गर्ने त होइन, तपाईँहरूको तर्फबाट आयो भने ती कुराहरूलाई पहल गर्नुहुन्छ भन्ने कुरा हो।
पहल गर्ने कुरा छ।
हुन्छ,
अनि फराकिलो बनाउनको लागि चाहिँ अब हामीले महानगरको पनि अवधारणा आइरहेको छ होइन। अब महानगर बनाउनको लागि चाहिँ पोखरा उपमहानगरपालिकाबाट महानगर बनाउनको लागि लेखनाथलाई पनि हामीले
महानगर भन्दा नि बृहत पोखरा आयोजना भनेर जुन आयोजना त्यहाँ राखिसकिएको छ त्यसको काम पनि सुरु भइसकेको छ।
हजुर हजुर हामीले चाहिँ लेखनाथलाई पनि जोडेर एकदम बृहत्तर रूपमा चाहिँ योजनाहरू बनाएर लान सकिन्छ।
हुन्छ हुन्छ, यता म धनिक रामज्यूसँग आएँ। हुन्छ,
धन्यवाद। अब अन्तमा धेरै कुराहरू गर्नुभन्दा हामीले धेरै कुरा त गरिसक्यौँ। अब प्रदेश नम्बर 4 मा अब त्यहाँ निर्वाचित भइसकेर विकास योजना सबै कुरा हामीले गरिसक्यौँ, हो कि होइन? यो सपना नै हो। तर के छ भन्दाखेरि पनि यसलाई हामीले विपनामा आउने एउटा प्रयास गर्नुपर्छ र समय छोटो भएको हुनाले अन्तमा म सम्पूर्ण हाम्रा दर्शक मित्रहरूमा आदरणीय उद्योगिक व्यवसायीहरूमा पुनः अभिवादन गर्दै पोखरा उद्योग वाणिज्यसँग मैले धेरै सङ्घर्ष गरेको छु, धेरै दुःख पनि पाएको छु, म दुःख पाएको व्यक्ति पनि हुँ र उद्योगिक व्यवसायी भनेर म लागेको छु। मलाई माया गरी आफ्नो अमूल्य समर्थन का साथै मतदान गरी बहुमतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिताइदिनु होला।
यदि जिताउनु भयो भने मैले घरबाट विकासका कार्यक्रम, व्यावसायिक चाहिँ समस्याका कुराहरू अगाडि बढाउँदै यहाँहरूको सेवामा दत्तचित्त भएर लाग्नेछु, किनभने मैले सम्पूर्ण यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु।
हुन्छ
अन्तिममा त्यही भनौँ
धन्यवाद।
हुन्छ, एक कुरा मैले
सबैले।
धन्यवाद सुमनजी। म अन्तमा चाहिँ टुङ्गिन लागेको अवस्था छ। सम्पूर्ण एबी न्युज हेरेर बस्नुभएका दर्शकहरूलाई, दर्शक महानुभावहरूलाई अभिवादन गर्न चाहन्छु र अन्तमा सम्पूर्ण पोखरेली उद्योग व्यवसायी जसले मतदान गरेर मलाई चाहिँ पक्कै पनि निर्वाचित बनाएर अध्यक्ष पदमा आसीन गराउनुहुनेछ, त्यसमा आफ्नो अध्यक्षको भूमिका जुन अहिलेसम्म 10 वर्षसम्म जुन आफूले सेवा गर्दै आएको छु त्यो सेवामा तल्लीन भएर सबैको सेवा गर्ने, पुनः सेवा गर्ने अवसर दिनुहुनेछ मैले विश्वास लिएको छु। धन्यवाद।
यसमा विश्वजी चाहिँ
मैले गरेको कर्म खालि पोखरामा मात्र होइन, सायद नेपालमा धेरैलाई अवगत नै छ। यिनै कर्मलाई धर्मको रूपमा हिजो म पर्यटन व्यवसायिकहरूको मात्र एउटा नेतृत्वदायी भूमिका थिएँ भने आजको दिनमा सम्पूर्ण उद्योग व्यवसायहरूको नेतृत्व लिएर अगाडि बढ्न प्रयास गर्दछु। हिजो मैले गरेका कर्महरू सबैलाई अवगत नै छन्। यसरी नै निरन्तर लागि सम्पूर्ण उद्योग व्यवसायहरूको हक हित संरक्षण र प्रवर्धनको लागि म अगाडि बढ्ने भएको हुनाले सम्पूर्णलाई मेरो एउटै विनम्र अनुरोध के भने एउटा परिपक्व नेतृत्व, सक्षम नेतृत्व र सबल नेतृत्वले नै त्यो क्षेत्रको विकास, संस्थाको गरिमा र वर्चस्व राख्न सक्ने यथार्थलाई कसैले पनि बिर्सन सक्दैन। यिनै यथार्थलाई विश्वास गर्दै मलाई चाहिँ नि के भन्ने, अब अन्त्यमा त भोट त माग्नै पर्छ। नमस्कार, मलाई भोट दिनुहोस् भन्नु पर्यो।
नाम कुरालाई
सम्पूर्ण एबी न्युज हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हात जोडेर अभिवादन गर्दै अब आउने जुन 31औं पोखरा उद्योग वाणिज्य सङ्घको महाधिवेशनमा मैले अध्यक्षको रूपमा आफूलाई यहाँहरूमाझ प्रस्तुत गरेको छु। मलाई अवश्य विश्वास छ यहाँहरूबाट जुन एउटा सहयोग र आफ्नो मत प्रदान गरेर पोखरा उद्योग वाणिज्य सङ्घमा एउटा सबल र सक्षम नेतृत्व पठाउनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै म पुनः नमस्कार गर्छु। धन्यवाद।
दिपजी चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? अब हुन त जति हामीले जति धेरै कुरा गरे पनि यहाँ विकासका प्रदेशका ठुला ठुला कुरा गरे नि पोखरा उद्योग वाणिज्य सङ्घले एउटा माध्यम बन्ने यो गर्न केही सकिँदैन, किनकि एउटा निज व्यवसायिक छाता सङ्गठन हो। त्यही पनि त्यो माध्यम चाहिँ तपाईँ कसरी बन्न सक्नुहुन्छ?
धन्यवाद। अन्तमा म के भन्न चाहन्छु भने एबी न्युज टेलिभिजन हेरिरहनु भएको हाम्रा नेताहरूले यसै त देश भाषण धेरै गरेर 300 वर्ष पछाडि थियो, धेरै भाषण गरेर 500 वर्ष 200 वर्ष अझै पछाडि धकेलियो। अब काम गर्न मौका दिनुहोस्, काम गर्नुहोस् र देशलाई 500 वर्ष अगाडिसम्म ल्याइदिनुहोस् र त्यही अनुसार मलाई पनि काम गर्ने मौका दिनुहोस्। भाषण धेरै नगरौँ, काम गर्ने मौका दिनुहोस्। काम गरेर चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ हामी पनि गरेर देखाउँछौँ। धन्यवाद।
हुन्छ, तपाईँहरू
मलाई पनि भोट माग्ने त म पनि
हुन्छ।
म सम्पूर्ण न्युज टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। एकपटक अहिलेसम्म 62 वर्षको इतिहासमा कुनै पनि लेडिजहरूले नेतृत्व गरिरहेका छैनन् र त्यसमा त्यो नेतृत्व तहमा चाहिँ महिलाहरू पनि आउन सक्छन् भन्ने खालको कुरालाई चाहिँ यहाँहरूले विश्वास गरेर मलाई पनि एकपटक मलाई नेतृत्वमा गएर चान्स दिनको लागि आफ्नो अमूल्य मत प्रदान गरेर मलाई विजय गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पुग्न मन लाग्यो।
हस्, धन्यवाद।
हुन्छ, तपाईँहरू छजनालाई धेरै धेरै धन्यवाद। र खास गरी हुन त हामीले नीति ठुलो कुरा हो, तर यसपटक पोखरा उद्योग वाणिज्य सङ्घमा नेतृत्व ठुलो जस्तो देखिरहेछौँ। तर पनि अझै पनि समय छ, सहमतिमा आएर तपाईँहरू छजनै मिलेर छजना एउटै शक्ति हुनुभयो भने पोखरा उद्योग वाणिज्य सङ्घले अगाडि बढ्न सक्ने शक्ति अझ बढी हुन्छ। त्यसै कारणले सहमतिमा गइदिनुहोस्, मिलेर गइदिनुहोस्। र तपाईँहरू यदि मिलिहाल्नु भएन भने पनि तपाईँहरू छजनालाई नै अध्यक्ष पदको लागि शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, खास गरी हरेक जुनसुकै महाधिवेशन नीति निर्माणमा केन्द्रित हुनुपर्ने हो, तर देशको चाहे केन्द्र होस् चाहे जिल्ला स्तरमा हरेक कुरामा नेतृत्वमा विश्वस्त छ यति बेला देश। सरकारमा पुग्नको लागि राजनीतिक दलहरू हुन् अथवा आफ्नो संस्थाको सङ्घ संस्थाको समितिमा पुग्नको लागि उद्योग व्यवसायहरू अथवा अन्य विभिन्न क्षेत्रका सम्बन्धित व्यक्तिहरू सबै नेतृत्वमा केन्द्रित छन् र त्यसै कारणले गर्दाखेरि पनि नीति नियमहरू निर्माण हुन सकेका छैनन् र नीति नियम निर्माण नहुँदा भएका नीति नियमहरू पनि बिस्तारै बिग्रदै गइरहेका छन्। यसतर्फ पोखरा उद्योग वाणिज्य सङ्घको निर्वाचनमा त्यस्तो नहोस्, पोखराको विकासका लागि यो लागि परोस्, छजना मध्ये जसले जिते पनि पोखराको लागि काम गरोस् र पोखराको उद्योगी व्यवसायीहरूको हक हितका लागि काम गरोस् र पोखराका जनतालाई, पोखराको उद्योगी व्यवसायीहरूलाई केन्द्रसँग जोड्ने प्रयास गरोस्। हामी यति भन्छौँ र यो विशेष संवाद अहिलेलाई यति नै र विशेष व्यवस्थापनको लागि पोखरा लेकसाइड स्थित माउन्ट कैलाश रिसोर्टलाई धेरै धेरै धन्यवाद। र यति भन्दै हाम्रो यस प्रत्यक्ष प्रसारणका टिमका सहयात्री साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र म पनि बिदा हुन चाहन्छु। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।